यहाँ तपाईले सिक्न पाउनुहुनेछ science and technology, history, skills learning, Korean and English learning course, animations अनि धेरै कुरा। नमस्कार, मेरो युट्युब च्यानल आभास मल्टिभर्समा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ आभास खड्का। यो च्यानल सिकाइ, जानकारी र आत्मविकासलाई सरल, स्पष्ट र सबैका लागि उपयोगी बनाउने उद्देश्यले सुरु गरिएको हो। हाल यस च्यानलमा म कोरियन भाषा कक्षा सम्बन्धी भिडियोहरू नियमित रूपमा अपलोड गर्दैछु, जसले कोरियन भाषा सिक्न चाहने सबैलाई सजिलो र व्यावहारिक रूपमा सहयोग गर्नेछ। आगामी दिनहरूमा यस च्यानल मार्फत मैले विभिन्न शैक्षिक विषयहरू, गेमिङ तथा जानकारीमूलक सामग्री, अन्य रुचिकर र उपयोगी कन्टेन्टहरू पनि लगातार प्रस्तुत गर्ने योजना रहेको छ। यदि तपाईलाई नयाँ कुरा सिक्न, आफ्नो ज्ञान बढाउन वा रुचिकर सामग्री हेर्न मन छ भने यो च्यानल तपाईका लागि उपयोगी हुनेछ। तपाईहरूको साथ, माया र सहयोग नै यस च्यानलको सबैभन्दा ठुलो शक्ति हो। कृपया भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्स्नुहोला। धन्यवाद। सिकाइको यात्रामा सँगै अघि बढौँ।
제8과 일부.
विगतका केही दिनदेखि र विगतका केही भिडियोहरूमा हामीले कोरियन अङ्क, कोरियन अङ्कका प्रकारहरूको बारेमा पढ्यौँ र आजदेखि हामीले ती कोरियन अङ्कहरूको प्रयोगको बारेमा पढ्नेछौँ, जस अन्तर्गत आज 1 नम्बरमा छ शुद्ध कोरियन अङ्क र एकाइहरूको प्रयोग है। हाम्रो नेपालमा जस्तै हामीले विभिन्न सामग्रीहरू, विभिन्न वस्तुहरूलाई गन्दाखेरि विभिन्न प्रकारका परिमाणका एकाइहरूलाई प्रयोग गर्छौँ, जस्तै एउटा दुईटा भन्ने, 1 लिटर 2 लिटर भन्ने, 1 किलो 2 किलो भन्ने, एकजना दुईजना, यस्ता विविध एकाइहरू प्रणाली कोरियामा पनि आफ्नै प्रकारका छन् र तिनको आफ्नै नियमहरू छन्। त्यसै बारेमा आजको भिडियोमा हामीले छलफल गर्नेछौँ। र यो च्याप्टर एकदमै लामो भएको कारणले गर्दा मैले यस च्याप्टरको पनि मैले दुईवटा भिडियो बनाउन गइरहेको छु। आज आधी कुरा पढ्नेछौँ भने अर्को भाग 2 मा अर्को भिडियोमा बाँकी कुराहरूलाई कभर अप गर्नेछौँ। र स्टार्ट गरौँ। हेडिङमा के छ? शुद्ध कोरियन अङ्क र एकाइहरूको प्रयोग। यहाँ शुद्ध कोरियन अङ्कहरूको बारेमा अघिल्लो भिडियोहरूमा म तपाईँलाई स्पष्ट हुने गरी मैले पढाइसकेको छु, जानकारी दिइसकेको छु र एकाइहरूको प्रयोग र तिनलाई कस्ता कस्ता एकाइहरूमा प्रयोग गरिन्छ, के का लागि प्रयोग गरिन्छ भन्ने यहाँ विस्तृत रूपमा वर्णन गरिएको छ। Use of pure Korean numbers and units. तल कोरियनमा छ 고유어 숫자와 단위의 올바른 사용। जसै कि मैले पहिला पनि हजुरलाई जानकारी गराएको थिएँ, अबदेखि आउने भिडियोहरूमा मैले जति पनि कोरियन शब्दहरू त्यहाँ लेखिएका हुन्छन्, मैले तिनीहरूको नेपालीमा प्रोनाउन्सिएसन के हुन्छ भने नेपाली अक्षरमा मैले लेखिदिने छैन। यो तपाईँहरूले आफै पढ्नुपर्छ अबदेखि, किनभने यदि मैले हरेक भिडियोहरूमा प्रत्येक शब्दको त्यहाँ नेपाली उच्चारण सहित नेपाली अक्षरमा लेखिदियो भने तपाईँहरूलाई सजिलो त हुन्छ पढ्नका लागि, तर तपाईँको रिडिङ स्किल्स चाहिँ अलिकति अपग्रेड हुन पाउँदैन। तपाईँले आफैबाट ती शब्दहरूलाई पढ्ने प्रयास गर्नुभयो, त्यो उच्चारण विधिहरूलाई प्रयोग गरेर तपाईँको रिडिङ प्लस स्पिकिङ, लिसनिङ सबै स्किल्सहरू राम्रो हुँदै जान्छ, अपग्रेड हुँदै जान्छ है। ल फेरि यहाँ छ 1 नम्बरमा शुद्ध कोरियन अङ्क भनेको के हो, यसबारेमा त हामीले अघिल्लो भिडियोमा पनि चर्चा गरिसकेको। 고유어 숫자란 무엇입니까? शुद्ध कोरियन अङ्क 고유어 숫자 पनि भन्छ।
कोरियनका मौलिक अङ्कहरू जुन कोरियाका आफ्नै अङ्कहरू हुन् भनेको कोरियन भाषाका आफ्नै अङ्क प्रणाली हो, जुन चिनिया मूल हान्जा सुच्चा चिनिया मूलका अङ्कहरूबाट आएका होइनन्। यिनी शुद्ध कोरियन अङ्क भनेको चाहिँ कोरियाका आफ्नै अङ्क प्रणाली हुन् र यिनीहरू चिनिया मूलका जुन अङ्कहरू छन् त्यहाँबाट आएका होइनन् है, यो जान्नुपर्ने कुरा। र यी अङ्कहरू मुख्य रूपमा तल दिएका बुँदाहरूमा प्रयोग गरिन्छ। मानिसहरू गन्न, वस्तुहरू गन्न, उमेर भन्नका लागि या उमेर गन्नका लागि, समय वा घण्टा भन्नका लागि, अनि जनावर गर्नका लागि लगायत कुराहरूमा प्रयोग गरिन्छ। र त्यसका बारेमा डिटेलमा तल हामीले पढ्दै जानेछौँ। अनि त्यसै गरी 2 नम्बरमा छ शुद्ध कोरियन अङ्कको प्रयोग हुने क्षेत्रहरू। कुन कुन क्षेत्रमा शुद्ध कोरियन अङ्कहरूको प्रयोग हुन्छ र कस्ता एकाइहरूसँग प्रयोग गरिन्छ भन्ने कुरा यहाँ दिएको छ। 고유어 숫자의 사용 분야 है। प्योर कोरियन नम्बर 고유어 숫자 तलका क्षेत्रमा प्रयोग हुन्छ। अघि पनि भनिसके, मानिस साराम, उमेर नाइ, घण्टा सी, सिगान पनि हो, जनावर थोङमुल, जनावर वस्तु मुल्कनहरू। यी लगायत थुप्रै कुराहरू छन् जसको लागि यो कोरियन शुद्ध कोरियन नम्बरहरूको प्रयोग गरिन्छ। युनिट्सहरू, युनिट भनेको एकाइहरू। युनिट अगाडि आउँदा अङ्कको रूप बदलिन्छ। सबै अङ्क होइन, फेरि के के मात्रै, जस्तै यो हाना हान हुन्छ भने थुल थु हुन्छ, सेत से हुन्छ, नेत ने हुन्छ, सुमुल सुमु हुन्छ, यति मात्रै। बाँकी त्यस्तो खासै परिवर्तन हुँदैन, यति कुरा मात्रै बुझ्नुपर्छ है। युनिटको अगाडि हाना हुँदैन, हान हुन्छ, फुल हुँदैन थु हुन्छ, सेत हुँदैन से हुन्छ, नेत हुँदैन ने हुन्छ, सुमुल हुँदैन सुमु हुन्छ। हुन त त्यो यो मैले लेखाउनु पनि लेखाइदिइसकेको, हान थु से ने भने पनि पढ्दाखेरि हाना थु सेत नेत भनेर पढ्छौँ, तर युनिटको अगाडि चाहिँ हान थु से ने पढ्नुपर्छ। बाँकी चाहिँ सेम हुन्छ, थाहा छ यो छ। अनि त्यसै गरी छ क्या तल लेखिएको छ नोटमा, 1 देखि 99 सम्म शुद्ध कोरियन अङ्क 고유어 숫자 प्रयोग हुन्छ। अब यो शुद्ध कोरियन अङ्क गन्दाखेरि 1 देखि 99 सम्म मात्रै युज हुन्छन् है यिनीहरू। 100 पछि हान्जा सुच्चा प्रयोग हुन्छ। 100 अनि 100 भन्दा पछिका जति पनि सङ्ख्याहरू छन् तिनमा चाहिँ हान्जा सिनो कोरियन नम्बरहरू प्रयोग गरिन्छन्। 1 देखि 99 सम्म शुद्ध कोरियन अङ्क अनि 100 पछिका जति पनि सङ्ख्याहरू छन् या अङ्कहरू छन् तिनमा चाहिँ हान्जा प्रयोग गरिन्छ। अब यहाँ 3 नम्बरमा छ एकाइ, युनिट भनेको के हो, या युनिट भनेको के हो भन्ने सामान्य छ। थानमा विरान मुवसिनका, मुवसिनका, ठिक है, मुवसिनका है। युनिट काउन्टर भनेको त्यही थानबी गर्ने शब्द भनेको सङ्ख्या पछाडि आउने शब्द हो जसले के गर्दैछौ भन्ने देखाउँछ। एकाइ भनेको के हो? एकाइ भनेको सङ्ख्या पछाडि आउने शब्द हो जसले के गर्दैछौ भन्ने देखाउँछ। जस्तै ओटा, गोटा भन्छौँ, जना, यस्तै गेडा, झुप्पा। अनि कोरियनमा सङ्ख्या मात्र प्रयोग हुँदैन। कोरियनमा कहिले पनि सङ्ख्या मात्रै प्रयोग गरेर कुनै पनि वस्तु या कुनै पनि चिजको परिमाण भन्न सकिँदैन। त्यहाँ एकाइ पनि चाहिन्छ, त्यहाँ नम्बर पनि चाहिन्छ, मतलब सङ्ख्या पनि चाहिन्छ। जस्तै कुनै पनि वस्तुको एकाइ गन्दाखेरि परिमाण गन्दाखेरि थु मात्रै भनेर हुँदैन। थु भनेको दुई हो, तर थु भनेर मात्रै हुँदैन।
जस्तै यहाँ तल दिएको छ सही तरिका के के हुन्। गे भनेको वटा हुन्छ, थु गे दुईवटा भयो, म्याङ भनेको जना हुन्छ, थु दुईजना। यसरी सङ्ख्या पनि अनि एकाइ पनि दुवै साथमा लेख्नुपर्छ, उच्चारण गर्नुपर्छ, बोल्नुपर्छ, अनि मात्र कोरियन भाषा अनुसार त्यो सही तरिका हुन्छ कुनै पनि वस्तुको परिमाण गर्ने तरिका। अब हामी प्रत्येक वस्तु प्रत्येक चिजका लागि कुन चिजका लागि कुन एकाइको प्रयोग हुन्छ भन्नेतिर गइरहेका छौँ। त्यो यहाँ मुद्दा नम्बर 4 मा के छ? मानिसका लागि एकाइ, मानिसलाई कुन एकाइमा गनिन्छ त? साराम थानबी मानिसको एकाइ है। मानिसलाई एउटा म्याङ जना व्यक्ति सामान्य, अनि बुन जना सम्मानपूर्वक। अब यहाँ म्याङ भनेको पनि जना हुन्छ, बुन भनेको पनि जना हुन्छ, तर यी दुईटाको प्रयोग हुने ठाउँ र अवस्था फरक फरक हुन्छ। म्याङ भनेको कस्ता कस्ता व्यक्तिको लागि प्रयोग गरिन्छ? साथीभाइहरूका लागि, विद्यार्थीहरूका लागि, सामान्य मानिसहरूका लागि है। सामान्य मानिसहरूको लागि म्याङ प्रयोग गरिन्छ भने बुन चाहिँ सम्मानपूर्वक एकदमै उच्च आदर दिने खालका व्यक्तिहरू, दिनुपर्ने व्यक्तिहरू, जस्तै हाम्रो बुवा आमा, ज्येष्ठ नागरिक, ज्येष्ठ व्यक्तिहरू, बुढाबुढी भन्छन् नि हामीले, पाहुनाहरूको लागि, ग्राहकहरूको लागि, गुरु शिक्षक शिक्षिकाहरूको लागि, बस भनेको मालिक भयो, आफूभन्दा सिनियर कर्मचारी, सिनियर भन्ने आफूभन्दा उपल्लो पोस्टका, उपल्लो तहका कर्मचारीहरू तथा सम्मानित व्यक्तिहरू। सम्मानित व्यक्ति जो पनि हुन सक्यो है। विभिन्न कार्यालयहरूमा, विभिन्न ओहदाहरूमा, विभिन्न पदहरूमा आश्रित व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूका लागि बुन परेको हुन्छ। ल तल उदाहरणतिर लाग्नु। अगाडि जहिले पनि के हुन्छ? सङ्ख्या, पछाडि एकाइ। थु म्याङ दुईजना, दुईजना है। हाकसेङ भनेको विद्यार्थी, हाकसेङ, हाकसेङ यहाँ नाउन हुन्छ, कसको लागि प्रयोग गरिँदैछ, त्यसपछि सङ्ख्या, त्यसपछि एकाइ। हाकसेङ अब विद्यार्थीको लागि कतिवटा विद्यार्थी हुन्? से भनेको तिनवटा। अब हामीले भनिसक्यौँ सामान्य विद्यार्थीहरूको लागि, भाइ साथीहरूको लागि, सामान्य व्यक्तिहरूको लागि के लाग्छ? म्याङ। हाकसेङ से म्याङ, तिनजना विद्यार्थी। साराम जसको लागि, जसको परिमाण गरिँदैछ त्यो अगाडि आउँछ भन्ने कुरा मैले भनिसकेँ। साराम म्यातम्याङ थु म्याङ मानिस, दुईजना मानिस। सोन्निम, सोन्निम भनेको ग्राहक अथवा पाहुना। थुबुन पाहुनालाई हामीले एकदम सत्कार गर्ने भएको कारणले गर्दाखेरि, सम्मान दिने भएको कारणले गर्दाखेरि यो के हो? सोन्निमहरूको लागि, पाहुनाहरूको लागि पनि, ग्राहकहरूलाई पनि बुन जोडिन्छ, तिनको कतिजना छन् भनेर गर्नको लागि। सोनिम थुबुन दुईजना पाहुना। फुमोनिम भनेको चाहिँ अभिभावक, अभिभावक बाउ बुवा आमा, अब उहाँहरूलाई हामीले एकदमै सम्मान गर्नुपर्छ भन्ने भनिन्छ नि त, गरिन्छ। त्यही भएर उनीहरूलाई पनि गर्दाखेरि बुन प्रयोग गरिन्छ। फुमोनिम हानबुन एकजना अभिभावक। कहिलेकाहीँ हामी स्कुलमा लग्दाखेरि त कतिजना अभिभावकहरू लिएर आउनुको छ भन्ने यताउति सोध्न सकिन्छ, एकजना मात्रै आउनुको छ, को हुन्छ आमा, त्यस्तै त्यस्तै ठाउँमा युज हुन सक्छ। त्यसै अरुसिन भनेको ज्येष्ठ नागरिक, थुबुन, अरुसिन थुबुन भनेको दुईजना ज्येष्ठ व्यक्ति। त यसरी व्यङ र बुनको एउटै अर्थ भए तापनि अलग अलग स्थितिमा, अलग अलग तहका व्यक्तिहरूका लागि यिनीहरूलाई यसरी प्रयोग गर्न सकिन्छ। त्यसै गरी सारामहरू है, म्याङ कहिले के भन्छ, एकजना मान्छे जस्तै हान म्याङ, साराम हान म्याङ मात्रै भन्नुपर्ने आवश्यकता छैन। त्यसको सट्टामा साराम मानिस केजुअल यत्तिकै भन्छ नि, सामान्य कुरा, एकजना मान्छे दुईजना मान्छे भन्ने ठाउँ, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ साराम मात्रै लेख्दै हुन्छ। थु साराम, से साराम, हान साराम, यसरी दुवैमा 고유어 숫자 प्रयोग हुन्छ है। म्याङमा पनि अनि यो साराम मात्रै युज गरे पनि दुवैमा 고유어 숫자 भनेको शुद्ध कोरियन अंक नै प्रयोग हुन्छ। अनि 5मा छ जनावरका लागि थङमुल थानवे। हाम्रोमा त एउटा बाख्रा दुईवटा बाख्रा एकजना मान्छे दुईजना मान्छे हुन्छ, त यहाँ चाहिँ जनावरको लागि छुट्टै एउटा युनिट हुन्छ, एकाइ हुन्छ। उसलाई भन्छ मारी। मारी मैले जति पनि एकाइको उच्चारणहरू भनिरहेको छु त्यसलाई ध्यान दिएर सुन्नु होला र बुझ्नु होला, किनभने यो एकाइहरूमा चाहिँ जुन उच्चारण विधि हामीले पढेका थियौँ त्यसै अनुसार त्यहाँ प्रयोग भएको हुँदैन, कुनै कुनैमा लगभग प्रायः जसोमा हुँदैन। त्यही भएर मैले जे उच्चारण भनिरहेको छु त्यसलाई याद गर्नु होला। मारी भनेको जनावर गर्ने युनिट, जनावर गर्ने एकाइ, सबै खाले जनावरको लागि प्रयोग हुन्छ है। उदाहरण खे, जसको लागि त्यो जुन चिज, जुन वस्तु, जुन जनावरको परिमाण गनिँदैछ, सङ्ख्या गनिँदैछ, त्यसलाई चाहिँ अगाडि लेखिन्छ, त्यसपछि सङ्ख्या, त्यसपछिबाट एकाइ भन्ने कुरा मैले भनिसकेँ हजुरहरूलाई। हेर खे कतिवटा थु, दुईवटा मारी। खे कुकुर दुईवटा कुकुर भनेको के खे थु मारी भनेको चाहिँ दुईवटा कुकुर। त्यो खोयाङ्गी भनेको चाहिँ बिरालो हुन्छ। हान मैले के भन्थेँ, जहिले पनि एकाइको अगाडि चाहिँ हाना हुँदैन हान हुन्छ, थुलो हुँदैन थु हुन्छ, सेतो हुँदैन से हुन्छ, नेत हुँदैन ने हुन्छ। यस्तै खोयाङ्गी हानमारी एउटा बिरालो। कुखुरालाई जस्तै थाक भन्छ, थाक हानमारी एउटा कुखुरा, थाक थुमारी दुईवटा कुखुरा। तपाईँहरू यो कोरियन भाषा पास गरेर यदि यतातिर आउनुभयो भने, कोरिया आउनुभयो भने त्यसपछि त तपाईँले अझै यसलाई स्पष्ट रूपमा कसरी प्रयोग गरिँदो रहेछ, कसरी बोलिँदो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ। तर मैले जे जे भनेको छु तपाईँलाई त्यसलाई राम्ररी ध्यान दिएर सुन्नुहोला अनि बुझ्ने प्रयास गर्नुहोला र बुझ्नुहोला पनि, साथै अभ्यास पनि गर्नुहोला। त साथीहरू आजको भिडियो यति नै। आज च्याप्टर 8 को भाग 1 मा हामीले शुद्ध कोरियन नम्बर र एकाइहरूको प्रयोग कस्तो अवस्थामा, कुन कुन ठाउँमा, के के को लागि भन्ने कुरा जान्यौँ, बुझ्यौँ, पढ्यौँ र सिक्यौँ। यसको अर्को भाग च्याप्टर 2 म आउने भिडियोमा लिएर आउनेछु, जहाँ हामीले बाँकी रहेको सम्पूर्ण एकाइहरूको प्रयोगको बारेमा विस्तृत रूपमा पढ्नेछौँ र त्यो सबै कुरालाई कभर अप गर्नेछौँ। र आजको भिडियोबाट पनि तपाईँहरूले केही न केही कुरा सिक्नुभयो, केही न केही ज्ञान हासिल गर्नुभयो भन्ने मैले आशा राखेको छु। र साथै यदि तपाईँहरूलाई मैले बनाएका भिडियोहरू उपयोगी लाग्छन्, मनपर्छन् भने तपाईँले केही न केही यी भिडियोहरूबाट ज्ञान प्राप्त गर्नु छ जस्तो लाग्छ भने मेरो भिडियोहरूलाई लाइक गरिदिनुहोस्, आफूलाई मन लागेको कुराहरू कमेन्टमा लेखिदिनुहोस् र साथै मेरो युट्युब च्यानल आवाज मल्टिभर्सलाई सब्सक्राइब गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। र तपाईँहरूको अरू कुनै साथीहरू हुन्छ जसको लागि यो भिडियो एकदमै उपयोगी हुनसक्छ भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला। र तपाईँहरू जहाँ हुनुहुन्छ एकदम स्वस्थ रहनुहोला, मेहनत जारी राख्नुहोस्, सफलता मेहनतले मिल्छ। Think positive, be positive. अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि आफ्नो ख्याल राख्नुहोला। धन्यवाद।